मुनिं भजे। कलिकलुषमलेन यस्य नात्मा विमलमतेर्मलिनीकृतस्तमेनं मनसि कृत जनार्दनं मनुष्यं सततमवै हरेरतीव भक्तम्। हामीले हिजो अस्तिका दिनदेखि धर्मराजले आफ्ना दूतलाई सुनाउनु भएको प्रसङ्ग श्री विष्णु पुराणमा आधारित सुन्दर प्रसङ्गको सत्सङ्ग गरिरहेका छौँ। आज हामीले आठौँ श्लोकको चिन्तन गर्दैछौँ। यहाँ भगवानका भक्तहरूको योग्यता के हुन्छ, कस्ता भगवानका भक्त हुन् बताउनुहुन्छ। शुद्ध मन नभइकन कुनै पनि भक्त हुन सक्दैन। फेरि कलियुगमा शुद्ध मन हुन धेरै गाह्रो छ। बरु अभक्ष्य भक्षणबाट व्यक्ति जोगिन्छ, सुरापान आदिबाट पनि जोगिन सक्छ, परस्वत्व अपहरणबाट बरु जोगिन सक्ला, परवञ्चन अभक्ष्य भक्षण आदिबाट जोगिन सक्छ। तर थुप्रै कुरा यस्ता भित्री यस्ता कुरा छन् जुन कुराबाट मान्छे जोगिन सक्दैन। बाहिर देखिने कुराबाट जोगिन सजिलो छ, अरूले प्रायः देख्छन् भन्ने डरले, लोकका डरले, मान्छेका डरले यसो भन्यो भने मान्छेले के भन्ला भनेर त्यो काम गर्दैनौँ हामी। यस्तो नराम्रो भयो भने अरूकाले के सुनाउलान्, अर्काले के भन्लान् भन्ने लोकलाजका डरले जोगिन्छौँ। तर भित्र यति धेरै कुत्सित पापहरू हुन्छन् जुन पापबाट जोगिन साह्रै गाह्रो छ। तिनी भित्री पापहरूबाट जोगिन गाह्रो छ। यही चिज यहाँ धर्मराजले सङ्केत गर्नुहुन्छ। हे दूत, कलिकलुषमलेन यस्य नात्मा विमलमतेर्मलनीकृत स्तमेनं मनसि कृता जनार्दनं मनुष्यं सततमवै हरेरतीव भक्तम्। बाहिर कुरा त बाहिरी उसबाट जोगिने कुरा सजिलो छ, मनबाट हुने पापहरू जुन हुन् ती कसैले छेक्दैन, कसैले रोक्दैन, कतै अप्ठ्यारो पनि छैन, त्यसबाट मान्छे जोगिन त गाह्रो छ। कलियुग हो, अप्ठ्यारा यसका भित्र छँदैछन्, तर जसले भित्र स्वच्छ मन भएका भक्तहरूका भित्र जहाँ स्वच्छ परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण भगवान जनार्दन जहाँ स्थापित गर्छन्, भगवान जसका भित्र हुनुहुन्छ भने त्यहाँभित्र नराम्रो रहने कुरा शङ्का छैन। यदि भित्र हृदयमा भगवानलाई धारण गर्यो र वास्तविक पश्चातापपूर्वक, जिन्दगीको पश्चातापपूर्वक अब म भगवानको भएँ र अब मैले भगवानका चरणारविन्दलाई स्वीकार गर्नुपर्छ, चरणावरण गर्नुपर्दछ भनेर जसले स्वीकार गरिसक्दछ, त्यो स्वीकार गर्यो भने भित्र भगवानलाई स्थापित गरिसक्यो भने वास्तवमा त्यो चाहिँ विष्णु भक्त हो भनेर जान्नु त्यसलाई। अब यहाँ एउटा शङ्का हुन्छ, कलियुगमा सङ्गतको धेरै ठुलो दोष हुन्छ। मैले अघि बिहानको बसाइमा पनि यो चर्चा गरेको थिएँ। आफू त राम्रो छ तर सँगै हिँड्ने मान्छे राम्रो छैन। मैले पवित्र भोजन गर्छु, सँगै हिँड्नेवाला मदिरा पान गर्छ। मैले पवित्र भोजन गर्छु, उसले अभक्ष्य भोजन गर्छ सँगै हिँड्नेवाला मान्छेले। अर्को कुरा, उसको पाप देखेर मेरा भित्र पनि मलिनता आउँछ। उसले गरेको कुकर्म, अर्काले गरेको दुष्कर्म देखेर मेरा भित्र पनि मलिनता आउन सक्छ। त्यसमा म लोभिन सक्छ, भक्त पनि लोभिन सक्छ। यो कुरा साह्रै डर छ। अब यहाँ मित्रता, दया, प्रमोद, उपेक्षा र सुख, पाप पुण्य यिनीहरू बारम्बार चिन्तन गर्दा बित्तिकै तिनीहरू स्वाभाविक भित्र आउँछ। कुनै मान्छेले राम्रो गर्यो, हामी दिनभरि उसैको बारेमा सोध्छौँ, ओहो कस्तो राम्रो मान्छे रहेछ, मान्छेसित सँगै बस्नु पायो भने हुँदो भन्ने हुन्छ। कुनै वस्तु राम्रो लाग्यो भने कसैले धारण गरेको वस्त्र राम्रो लाग्छन्, कसैले धारण गरेको आभूषण राम्रो लाग्छ, त्यो पनि मैले कसरी प्राप्त गर्नु पाएँ भने म पनि त्यस्तै प्रकारको हुन पाएँ भनेर उसको भित्र लाग्छ। तर ती सबै विषयको चिन्तनमा जसले भगवानको चिन्तन गर्न थालिसकेपछि, भगवानका भित्र आइसके पछाडि दूषित भित्र मन मैलो हुन्छ, मन दूषित हुन्छ। तर त्यसैमा राम्रा कुरा, मन सौम्यता आदि गुणहरू परिपुष्ट भयो भने भित्र राम्रा कुरा भित्र भयो भने जसका कारणले चित्तको शान्त पनि हुनसक्छ। कोही नराम्रो देखेर मन विक्षिप्त भएको थियो, यस्तो त गर्न भएन नि, यस्तो भयो भने यसरी समाजले मलाई के भन्ला, अरू मान्छेले मलाई के भन्लान् भनेर हामी एक खालको डराउँछौँ। अर्को कुरो भित्रबाट मैले यस्तो कर्म गर्नुहुन्न, म त भगवान्को भक्त हो, म प्रपन्न जीव हुँ, मैले नराम्रो गर्नुहुन्न, यस्तो गरेर मैले दुर्गति हुन्छ भन्ने प्रकारको हामी भित्रैबाट सम्हाल्छौँ। अब यहाँ सरासर उदाहरण सुन्नु पऱ्यो भने अजामिलको कथा प्राय हामीले सुन्दछौँ। अजामिलले अरूले नराम्रो गरेको देखेर नराम्रोमा मन प्रवृत्ति भयो, तर अजामिलले एकपटक राम्रोसँग भगवान्को शरणागति गरेको हुनाले, भगवान्का आश्रयमा भएको हुनाले, केही न केही भगवान्को भक्त भएको हुनाले त्यो भक्तिले वृद्धावस्थामा भए पनि काम गर्यो। त्यस्तै अन्तिम अवस्थामा भए पनि सज्जनहरूको सङ्गतका कारणले, जानी नजानिकन भएको भगवान नामको उच्चारणका कारणले अन्तिम अवस्था उसको सुध्रियो। बरु राम्रो चिज काम नलाग्न सक्छ, मैले गरेको राम्रो कर्म चाहिँ नराम्रो कर्म चाहिँ सधैँ टिकिराख्छ भन्ने हुन्न, तर राम्रो कुरा टिकिराख्छ, भगवान्ले सम्हालेर राखिदिनुहुन्छ। त्यसैलाई बहाना बनाउनु पर्ने थियो, भगवान्ले बहाना बनाएर अजामिललाई भगवान्ले उद्धार गर्नुभयो, कृपा गर्नुभयो। त्यसैले जस्ता तस्ता प्रकार एन केनाप्युपायेन भनेर मनः कृष्ण निवेश, जस्ता तस्ता उपायले भए पनि मन चाहिँ भगवान् कृष्णका चरणारविन्दमा समर्पण गर्ने हो, जबरजस्ती भए नि लाउने हो। जप गर्न मन लाग्दैन जप गर्ने, पूजन गर्न जाँगर लाग्दैन गर्ने, हवन गर्न अनेक झन्झट छन् तैपनि गर्ने, त्यसका बिचमा थुप्रै मन कलुषित हुन्छ। अरू संसारका कर्म गर्दै गर्दा पनि प्रत्येक प्राणी मेरा विष्णुका हुन्, प्रत्येक जीव मेरा विष्णुका हुन् भनिसकेपछि त्यहाँ मन लागेन भने पनि जबरजस्ती भगवान् त्यसमा देख्न सकिएन भने नि जबरजस्ती भगवान्का हुन् भन्ने बुद्धिले जबरजस्ती भए पनि गराउने, त्यसले एक दिन चाहिँ सम्हालिन्छ। अब भगवान्को ध्यान गर्दै जाँदा भित्र भएको जो कालुष्यता हो, भित्र भएको जो नराम्रोपन हो, त्यो चाहिँ हरण गरेर जान्छ, निर्मल हुन्छ। कुनै यस्तो फल हुन्छ, त्यो सरोवरमा हात्तीले नुहाउँछ, खुब पानी निकालेर उछल पुछल गरेर खुब नुहायो, नुहाइसकेपछि अन्तिममा जो फल हो त्यो फल फुटाल्दै त्यसको भित्रको ऊ पानीमा फाल्दै गर्छ। एकछिन फालिसकेपछि पानी स्वच्छ हुन्छ पानी, अनि पानी पिउँछ। के फलको नाम के थियो?
कटक।
कपित्थ फल हो, जुन फलको कारणले त्यो जल शुद्ध हुन्छ, उसले निर्मल बनाउँछ। त्यस्तै भगवानको स्मरणले पनि जति धुलो भयो भने नि, जति धेरै फोहोर भएको भयो भने जसो तसो प्रकारले भगवानको स्मरण गर्नाले हृदय पवित्र हुन्छ, हृदय स्वच्छ हुन्छ। यथा निरुद्ध शिखकक्षं दहति सानिलः तथा चित्तस्थितो विष्णुर्योगिनां सर्वकिल्बिषं। श्री विष्णु पुराणमा महर्षि पराशरले भन्नुहुन्छ कि जसरी प्रचण्ड अग्निका सामनेमा जति धेरै आगोका लपेटामा जति धेरै फोहोर भए पनि, जति धेरै नराम्रो भए पनि त्यो रहन सक्दैन, त्यस्तै मेरा भित्र जति धेरै पाप भए पनि, जति धेरै दुर्गुण भए पनि भगवान नाम भित्र राख्यो, भगवानका श्री चरणारविन्दको चिन्तन बन्यो भने तिनी सबै किल्बिषहरू, सबै दोषहरू, सबै नराम्रा चिजहरू भित्रबाट हटेर जान्छन्। त्यसैले भगवानलाई राख्न बिर्सिनु भएन, भगवान नामको स्मरण बिर्सिनु भएन। त्यसैले भगवानले सम्पूर्ण पाप जलाइदिनुहुन्छ। गीतामा पनि 10औं अध्यायमा भगवानले यही कुरा बताउनु भएको छ। तेषामेवानुकम्पार्थं महमद ज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। भगवान भक्तका पक्षपाती हुनुहुन्छ, प्रपन्नका पक्षपाती हुनुहुन्छ भगवान। अज्ञानका कारणले भित्र धेरै नजानेरै धेरै पाप गरेका हुन्छौँ हामीले, जानेर भन्दा पनि नजानेर हाम्रो भित्र धेरै पाप बनेका हुन्छन्। ती कलुषता चाहिँ भगवान्ले स्वाभाविक ढङ्गले हटाइदिनुहुन्छ। नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। मैले भित्र बसेर ती सबै नराम्रालाई चाहिँ दोषहरूलाई मैले हटाइदिन्छु भनेर यसमा बताउनु भएको छ। परपीडा यसरी सत्कर्म भइसकेपछि भगवान विष्णुका भक्तले अरू कसैलाई पीडा दिन्नन्। अब हामी नक्कली मान्छेले दिन्छौँ होइन, नक्कली भक्त र असली भक्त चाहिँ यहाँनिर फरक छ। यदि मैले अर्कालाई पीडा दिन्छु, दुःख दिन्छु भने म भगवानको भक्त होइन। अरू कसैको मन दुखाउँछु भने म भक्त होइन। हिजो अस्ति कहाँ देखेँ मैले ती सहजै देखेका किरा, हिजो आउने बेलामा गाडीमा झिँगा मार्ने भनेर एउटी आमाले झिँगा मार्ने दबाई किन्नुभयो। गाडीमा बस्ने बेलासम्म ती मान्छेका नजदिक चाहिँ एउटै गाडीमा पनि तिनी मान्छेसित सँगै बस्यो भनेर त्यहीँभित्र बस्न पनि डर लाग्यो। उनका भित्र त्यो किन्ने बेलादेखि त्यही चर्चा गरेर उनलाई तिनलाई कसरी मार्ने र सकाउने भन्ने मात्रै चिन्तन छ। उनका हावाले, उनका सङ्गतले कतै भनेर डर लागिरहेको थियो। मैले हजुरले पनि त्यस्तो गर्नुहुन्छ, त्यस्तो सक्नुहुन्छ? अरूसँगै बगलमा बसेकालाई पनि सोधेँ, त्यति धेरै चिनेकी माताजी हुनुहुन्न थियो उहाँ। त्यहाँ धेरै दल फसल चल्ने पर्ने स्थिति पनि थिएन। तर साह्रै मन ग्लानि हुन्छ, साह्रै मन खिन्न हुन्छ त्यो सुनेर पनि। भनेपछि अब मैले मार्ने, मैले सिद्ध्याउने, मैले सकाउने भन्ने त्यहाँ हिजो अस्ति त्यो मच्छरको बाला ल्याएर त्यहाँ कहीँ जोडिदिएको, कहाँ कहाँका माथि बारुलाले गोलो लगाएको छ, ती बारुला बिचरा त्यहाँ जोडिसक्दा माथिबाट झर्न सुरु गर्दो रहेछन्। बस एक दिन जोड्यो, भोलिपल्टदेखि त्यो थन्नु, त्यसपछि त्यसलाई खोल्दै खोलिएन। ती कहाँ कहाँ भएका पनि तिनीहरू मर्छन्, अझ थुनिसकेपछि त तिनको झन् दुर्दशा हुन्छ। मन साह्रै साह्रै ग्लानि हुन्छ। अब यो चाहिँ मैले मेरा कुरा गरेको, हामी भक्तै नभएका मान्छे, भक्तिको छिटो बाछिटो नभएका मान्छेमा लाई पनि डर लाग्छ। भनेपछि जसका भित्र साँच्चै भगवान् विराजमान हुनुहुन्छ, जो भगवान्का प्रति समर्पित छन्, तिनीहरूको मन चाहिँ त्यस्तामा जाँदै जाँदैन। यहाँ यमराजले यो कुरो कसलाई भन्दै हुनुहुन्छ? आफ्ना दूतलाई सुनाउँदै हुनुहुन्छ। ती दूत चाहिँ हामीलाई पनि लिन आउने तिनै हुन्। तिनले छोडिदिए भने कल्याण हुने भयो, तिनले लगेर गयो गरे माया माने गऱ्यो भने हाम्रो पनि तिनैका उसमा पुग्छ। त्यसैले परपीडाबाट भगवान्का भक्त परपीडाबाट अर्कालाई दुःख दिन बोलीबाट र व्यवहारबाट पनि अर्काको पीडा नहोस् र परस्वत्व अपहरण, कसैको जागिर लाग्न थाल्यो थियो, ए त्यो त मान्छे त राम्रो छैन भन्दैछ, उसको जागिर लागेन, उसलाई कसैले राम्रै गर्दैन थियो, फलानु पण्डितजी त साह्रै बेकार पण्डितजी छन् भनिदिइसकेपछि उसको त्यहाँ वृत्ति हरण भयो। कसैले केही काम बन्न लागेको थियो, यो मान्छेको सङ्गत नगर्नु, त्यो गतिलो छैन भनिदिएपछि उसको काम नहुने भयो। कसैको विवाह हुन लागेको थियो, हिजो अस्ति एउटा बा हुनुहुन्थ्यो, मैले 95 जनाको विवाह गराइदिएँ, अनि कहीँ पनि केही भएन भने मेरो जिउनी दिन्छु भनेर भने, अनि उसलाई पनि जिउनी दिन्छु भन्नु, उसलाई पनि जिउनी दिन्छु भन्नु, अनि एकजना त जिउनी लिने आयो, त्यसपछि यस्तो यस्तो पऱ्यो भनेर अस्ति सुनाउँदै हुनुहुन्थ्यो। अब त्यो त्यहाँ बोलेको झुट, त्यहाँ बोलेको प्रशंसाले पनि कसैको घर बन्छ, कसैको सम्बन्ध बन्छ भन्ने बुद्धिले चाहिँ उहाँहरूले गरेको उपकार हो। त्यो उपकार चाहिँ पाप पाप हुँदैन। त्यसैले भगवान्का भक्तले अरू कसैलाई सिद्ध्याउने, नराम्रो गर्ने र नराम्रो कुरा गर्दैनन्, परस्वत्वको अपहरण गर्दैनन् र अर्कालाई नराम्रो भनेर मैले जित्नु छ अर्कालाई हारेर, ठाउँ ठाउँमा चुनाव हुने ठाउँमा तैँले उम्मेदवारी दिन पऱ्यो र उम्मेदवारी दर्ता गर्न पऱ्यो र जित्न पऱ्यो भनेर ठाउँ छ। अनि मैले उम्मेदवारी दर्ता चाहिँ गर्छु, तर भोट चाहिँ अर्कालाई हाल्ने भए, मेरो प्रतिद्वन्द्वी जो हुन्छ उसलाई भोट हाल्ने भए उम्मेदवारी गर्छु, नभए गर्दिनँ भन्नु। त्यसमा म राम्रो भनेर आफूलाई भोट हाल्ने हो भने त म राम्रो छँदै छैन थाहा छ, म बदमास छु भन्ने कुरो मलाई भन्दा अरू कसैलाई थाहा हुन्छ र? थाहा हुन्न। म सबभन्दा दुष्ट छु भन्ने कुरो पनि मलाई भन्दा थाहा हुन्न। अनि दर्ता गरेर 1000 रुपियाँ ठिक्क पारेर थियो, यदि मैले भोट चाहिँ अर्कालाई हाल्न मिल्ने हो भने मेरो उम्मेदवार बनाउनु, नभए नबनाउनु भनेपछि उम्मेदवार बनाउने मान्छे पनि त्यसमा तयार हुने भएन। त्यसैले कहीँ उठ्दा पनि हामीले त्यो कुरा, वैष्णवले त्यो कुरा ख्याल गर्नुपर्छ त्यसबाट। त्यसैले परस्वत्वको, अर्काको सम्पत्तिको हरण, अर्काले कमाउन लागेको छुट्ने कुरा, अर्काको समृद्धि हुने बेलामा बाधा हुने कुरामा भगवान्का भक्तले चाहिँ त्यसमा मन दिँदैनन्, त्यस्तो कार्य गर्दै गर्दैनन्। अब यदि यी सबै चिजबाट त जोगियो, तर भित्रका चिजहरूमा परस्त्री परपुरुष आदिहरूमा अरू स्थितिमा मनवृत्ति, अर्काको धन सम्पत्तिमा मन जान्छ, भित्रबाट ईर्ष्या जलन, अर्काले कमाएको देखेर मन जल्छ, अरू सबै चिज हुन्छ। बाहिर त केही नगर्ला, भित्र त अप्ठ्यारो बन्छ नि त, भित्रकालाई के गर्ने त? पुण्य मनः कस्य मुनेरपि स्यात्। एकजना कवि हुनुहुन्छ, श्री हर्ष नाम गरेका कवि। पुण्य मनः कस्य मुनेरपि स्यात् प्रमाणमास्ते ददेपि गदावत् तच्चिन्ति चित्तं परमेश्वरस्तु भक्तस्य हृत् करुणो रुणद्भिः, भक्तस्य हृष्यत् करुणो रुणद्भिः। जहाँ भगवान हुनुहुन्छ, जहाँभित्र भगवानको चिन्तन गर्न थाल्छ, भगवानलाई स्वरूप चिन्न थाल्छ, उसले यो म भगवानको, यो चाहिँ भगवानको होइन भन्ने सोच्दैन, यो मेरो यो परको हो भन्ने त्यसले सोच्दैन। ती बाहिरका कुरा ती सबै छन्। परस्त्रीको मन पातक हो, सुरापान पाप हो, अभक्ष्य भक्षण पाप हो, परद्रव्यको अपहरण गर्नु पनि पाप हो।
तर जसले चिन्तन गर्दछ, भगवानमा चिन्तन छ, यिनी कुरामा तिनीहरूको मन जाँदैन। तर उनीहरूको त्यस्तोतर्फ जाँदैन, तर कहीँ कहीँ त्यस्तो समस्या आउँछ नि त। धेरै धेरै ऋषि महर्षिहरूको पनि मन त्यसमा विक्षिप्त भएको छ, देवताहरू पनि को मन पनि विक्षिप्त भएको छ। यसमा यस्तो भगवान्ले कृपा गर्नुहुन्छ कि यदि भगवत चिन्तन गरेर त्यसमा लागिसकेका मान्छेलाई भगवान् त्यसमा कहीँ कहीँ नराम्रो गर्न मन लाग्यो भने एक दिन एकछिन चाहिँ रोक्नु, आज चाहिँ रोकियोस्, आज मैले नगरौँ, आज यसबाट म जोगिनुपर्छ, आज जोगिनु, त्यसलाई टाल्नु। र भगवान्का अनन्त कल्याण निधिहरूका गुणहरूको आश्रय गर्नाले, भगवान्को आश्रय गर्नाले भगवान्मा उसको मन जान्छ, अन्त कतै उसको जाँदैन। त्यो भएर भगवान्को कीर्तन भन्यो भने, भगवान्को नाम भन्यो भने, नामको आश्रय लियो भने ती गुणबाट स्वाभाविक ढङ्गले उनी बच्न सकिन्छ। र यहाँ उसले आफूले त गरेन, तर अर्काको सङ्गतले कारण त्यस्तो नराम्रो दोष बन्छ कि सङ्गत त्यस्ता नराम्रोको सङ्गत भयो भने पनि तत्संसर्गी च पञ्चम, त्यसको सङ्गत गर्ने मान्छे पनि बराबर पापी हो। मदिरापान गर्ने मान्छेको सङ्गत गर्यो भने त्यो पनि मदिरापान गरे सरह हो। चोरको सङ्गत गर्नेवाला व्यक्ति चोरै हो, जँडाको सङ्गत गर्नेवाला व्यक्ति जँडै हो भनेर शास्त्रमा थुप्रै ठाउँ बताएको छ। त के गर्ने त? कलौ पाराशर स्मृतौ भनेर कलियुगमा विशेष गरेर पराशर स्मृतिको व्यवस्था छ। पराशर स्मृतिको व्यवस्था मान्नु भनेर आज्ञा छ। पराशर स्मृतिमा त्रेतायुगमा जुन गाउँमा नराम्रा दुष्ट मान्छे छन्, त्यो जुन देशमा नराम्रा मान्छे छन् त्यो देश छोड्नु भनेर बताएको छ। त्रेतायाम ग्राममुत्सृजेत, त्रेतायुगमा आइसकेपछि त्यस्तो नराम्रा मान्छे भएको गाउँमा चाहिँ नबस्नु, तिनीहरूका सङ्गतले कुसङ्गले गर्दा बिग्रिन्छ। त्यसैले जहाँ मदिरा पिउने मान्छे बस्छन्, जहाँ परद्रव्य अपहरण गर्ने, परस्वत्व अपहरण गर्ने छन्, जहाँ परस्त्री हरण गर्नेवाला व्यक्तिहरू छन्, त्यो भएको गाउँमा नबस्नु। द्वापरे कुलम एकम तु, द्वापरमा चाहिँ त्यो कुल छोडिदिनु, त्यो कुलको सङ्गत छोडिदिनु, जहाँ त्यस्ता नराम्रो मान्छेको कुल चाहिँ छोडिदिनु। कर्तारम तु कलौ युगे, कलियुगमा चाहिँ के हुन्छ त भन्दा त्यो कर्ता मात्रै दोषी हुन्छ, त्यसको सङ्गत गर्नेवाला व्यक्ति पनि दोष हुन्न, कलियुग पनि दोष हुन्न। त्यही भएर आजभोलि प्रायः तपाईँले पुजारी बनाउने बेलामा, अर्को बनाउने बेलामा मदिरा आदिमा तत्पर मातापिता छन्, फलाना छन्, फलानाका मान्छेलाई फलाना यसरी बनायो गर्यो, यो फलाना गुणले युक्त भएको छैन भने चाहिँ यहाँ चाहिँ ती सबै चाहिँ पिता आदिमा भएका जुन दोषहरू हुन्, यदि पुत्रमा तिनी दोष छैनन् भने, उसको जन्म दोष आदि छैनन् भने त्यसले त्यो पुत्र चाहिँ दोषी हुन्न, उही कर्ता मात्रै कलियुगमा दोषी हुन्छ। पति बदमास छ भने पति नै मात्रै त्यो दोषले पतिलाई मात्रै छुन्छ। यदि पत्नी बदमास छ भने त्यसको कारणले पत्नीलाई मात्रै त्यसले छुन्छ, पतिलाई त्यो दोष लाग्दैन। त्यसैले जितो धर्मो यधर्मेण सत्यं चैव अनृतेन च जिताश्चोरैस्तु राजानः स्त्रीभिश्च पुरुषा कलौ। यसैले पतितको सङ्गत गरियो भने त्यो पातित्यता हाम्रा भित्र आउँदैन। यसैले कलियुगमा अधर्मले धर्मलाई जितेको छ, युगमा सत्यलाई चाहिँ झुटले जितेको छ। सत्य बोल्ने आयो भने हामी पत्याउँदैनौँ, झुटमुटवाला मान्छे आयो भने पत्याउँछौँ। जितो धर्मो यधर्मेण, अधर्मले धर्मलाई जितेको छ। अनृतेन सत्यम चैव नृतेन च, सत्यलाई चाहिँ झुटले जितेको छ। जितास चोरैस्तु राजानः, चोरै चोरहरूले डाँकै डाँकाले चाहिँ राजाहरूलाई, शासकहरूलाई, नेताहरूलाई चाहिँ जितेका छन् चोरै चोरहरूले। स्त्रीभिश्च पुरुषा कलौ, तिनीहरूले सबै जितेका छन्। तर यस्तो समस्या छ। अब यहाँ यदि धेरै समस्या कलियुगमा देखिन्छन् र जसले जो भगवानको भक्त छ धीरे बिस्तारै बिस्तारै कुशासनको प्रभाव उसका भित्रबाट हट्छ। यो प्रयत्न 20 वर्षसम्म पनि त्यस्तै रह्यो भने, भित्रको दुष्टाइ हटेन भने त्यो भक्त भएन, त्यो भगवानको स्थितिमा त्यो लागेन। त्यसैले सङ्गतका कारणले त्यो दोषी हुन्न, उसका भित्र त्यो दोषका आउँदैनन्। फनिमनि समनिज गुण अनुसारै, यसैको उदाहरण दिने बेलामा तुलसीदासजीले श्रीरामचरित मानसमा सज्जनहरू जसरी सर्पका फणमाथि भएको मणिले आफ्नो सुन्दरता छोड्न छोड्दैन, सर्पमा दुष्टता छ, सर्प क्रूर छ, तर तैपनि त्यो उसले त्यहाँभित्र भएको मणिले आफ्नो गुण छोड्दैन। त्यस्तै जस्तो दुष्टका कुलमा जन्मेको भए पनि, अपराधीका कुलमा जन्मेको भए पनि, अपराधीको सङ्गत गरेको भए पनि भगवान् उसले चाहिँ आफ्नो गुण छोड्दैन, सज्जनले चाहिँ आफ्नो गुण चाहिँ छोड्दैन, त्यो प्रभाव चाहिँ फैलाइराख्छ। त्यसैले यहाँ यमराजले भन्नुहुन्छ कि ती भगवानका भक्त जुन छन् त्यसलाई यसको सङ्गत गरेको हो भनेर त्यसलाई समात्न नजानु। यो चाहिँ मदिरामा पान गर्नेवाला, चोरी बदमासी गर्नेवाला मान्छे भनेर तिनको पछाडि जानु पर्दैन। तिनीहरू पनि सज्जन हुन सक्छन्। ती जो भगवानप्रति समर्पित छन् तिनी भगवानकै हुन्। त्यसैले तिनीहरूसँग टाढा बस्नु। कलि कलुष मलेन, यो श्लोक एकचोटि, कलि कलुष मलेन यस्य नात्मा विमलमतेर्मलिनीकृत स्तमेनं मनसि कृत जनार्दनं मनुष्यं सततमवैहरेरतीव भक्तम्। यसैले यही सङ्केत गरेर आफ्ना उसलाई उपदेश दिनुहुन्छ। हामीले पनि यसबाट के सिक्ने भयौँ त? हामीले पनि यो कुराबाट सिक्ने भनेको यिनी गुण कसरी भित्र आउँछन्, कसरी हामी सुध्रिन सक्छौँ, कसरी हाम्रा भित्र भगवत भक्ति जागृत हुन सक्छ, त्यही प्रयत्न हामीले रहनु पर्दछ। र सङ्गतले मात्रै हामीले अर्कालाई दोष लगाएर आउँछौँ। सबभन्दा ठुलो फटाइ हाम्रो भित्र के हुन्छ भने, के गर्नु, मैले त गर्थेँ फलानु यस्तो छ, मैले त गर्थेँ छोराछोरीले मान्दैनन्, मैले त गर्थेँ बुढाले मान्दैनन्, मैले गर्थेँ त उसले मान्दैन, त्यति गरेर भएन भने के गर्ने, घुँडा दुख्ने रोग छ, के गर्ने अनि फलानु टाउको दुख्ने रोग छ। हामी सकेसम्म फटाइ के हुन्छ भने अर्कालाई थोपरेर आफू अम्किने, बस। हामी कलियुगी प्राणीहरूको यो ठुलो दोष हो। सकेसम्म हामीले परिस्थितिलाई अर्कामाथि त्यो दोष खनाइदिन पायो भने आफू चोकियो, आफू अम्क्यो। त्यसैले अर्कालाई त्यो लगाएर अम्किने कुराबाट चाहिँ हामी बच्नुपर्छ। कनकमपि रहस्य वेक्ष बुद्ध्या, ढिलो भएको छैन होइन? कनकमपि रहस्य वेक्ष बुद्ध्या तृणमिव यः समवैति वै परस्वं भवति च भगवत्यनन्यचेताः पुरुषवरं तमवै विष्णुभक्तम्। अब तिनी लक्षण पनि त केही हुन्छ होला नि। यमराजले दूतहरूले सोध्छन्, प्रभु यिनीहरूको केही लक्षण पनि त छ होला नि, भगवानका भक्त त मनका कुरा भए, सङ्गतका कुरा भए, त्यो मान्छे भक्त छ कि छैन भनेर कसरी चिन्ने त, कसरी चिन्ने? अब यहाँ यो उनले सोध्छन्, त्यो केही यमराजका दूतहरूले कसरी चिन्ने, बाहिरबाट मान्छे भक्त हो भनेर कसरी चिन्ने भनेर उनले सोध्छन्। अब यहाँ धर्मराज्यले भन्नुहुन्छ, यमराज्यले भन्नुहुन्छ, जसले एक्लै भएको ठाउँ छ, जङ्गलमा बाटामा हिँड्दैछ, ठुलो 1 किलोको सुनको डल्लो बाटामा झरेको देखो, त्यहाँ हेरेपछि दायाँ बायाँ तलमाथि हेरेर मान्छे कोही नदेख्यो भने झोला हाल्यो भने त्यो चाहिँ भक्त होइन। यो अर्काको झरेको छ, जो सुकैको होस् जस्तो स्थितिको होस्, यदि उठाएर लगेर कहीँ दिएर फलानाको भनेर भनिदिन्छ भने, भन्छ भने, कसैको उद्धार हुने भन्ने बुद्धि छ भने त्यो चाहिँ भगवान्को भक्त हो। अथवा कहीँ न कहीँ छ, चिनेको ठाउँ, विदेशको ठाउँ हो, कहीँ न कहीँ हो, समातेर हिँड्यो भने आफू पनि पक्रिन्छ। कहिलेकाहीँ के हुन्छ, आजभोलि राजस्वले समात्ने, केले समात्ने भयो भने आफै ज्यान जाने भयो भने, जिन्दगीभरिको स्थिति पर्ने भयो भने उनीहरूले अर्काका झोलामा हालेर अम्किन्छन्। उनीहरू सुन आफूले पनि पाइएन, मिलेन मिलेन, अत एउटा एउटा त फस्छ भने अर्काका झोलामा हालिदियो भने त्यही झोला जसले बोक्छ उही मान्छे फस्छ। उनीहरूले त्यसो गरेर हुन्छ। अब यदि बाटामा परेको बोकेर हिँड्यो भने के हुने भयो, आफू फस्यो। अगाडि पुलिस छन् भन्ने थाहा पाइसकेपछि उनीहरूले बाटामा छोडेर अथवा कसैका घर छोडिदिएर, कसैका पोटलीमा छोडिदिएर, कहीँ बाटोमा राखिदिएर छोडेका हुन्छन्। त्यसैले जसले त्यसलाई त्यो भेटिएर मैले पाएँ भनेर खुसी बन्दैनन्। कहीँ जति महँगोभन्दा महँगो चिज एक्लै भेटियो भने पनि, कसै नदेखियो भने, एकान्तमा भेटियो भने पनि त्यसको पछाडि जो लाग्दैन त्यो चाहिँ भगवान्, तिनी भगवान्का भक्त हुन्। जसले परधन परबुद्धि ती सबै अनन्य भावमा लागेका छन् त्यसलाई चाहिँ भगवान् विष्णुको भक्त हो भनेर जान्नु भनेर भन्नुभयो यहाँ। अब त्यो जसले अर्काको धनमा अर्काको सम्पत्तिमा जसले मन लगाउँदैन, मन विक्षिप्त हुन्न, त्यो चाहिँ अत्यन्त भगवान्मा जसको अनन्य चित्त भएको छ, त्यो अर्को जसको जेसुकै भए पनि त्यो मलाई के अर्थ राखो त, जुन कुरा मेरो होइन, जुन कुरा मेरा लागि होइन, जुन मैले पाउने होइन, जुन मलाई मिल्नेवाला पनि होइन, यो चाहिँ यत्तिकै सहजै रहेको चाहिँ ढुङ्गो बराबर हो भनेर जसले छोडिदिन्छ त्यसका भित्र चाहिँ सहज वैराग्य हुन्छ। अब हामीले आमाले लगाएको कपडा 4 लाख पर्ने भयो भने पनि हामी लगाउँदैनौँ, मैले लगाएको कपडा आमाले 4 करोड पर्ने भयो भने पनि लगाउनु न, किनभने अर्काको लगाएको चिज भनेपछि नराम्रो भन्ने भयो, स्वाभाविक जस्तो रुचि हुन्न। त्यस्तै अरू वस्तुमा पनि सामान्य लोष्टवत बुद्धि हुन्छ। भक्तमालमा यसका थुप्रै कथा आउँछन्, धेरैवटा धेरैवटा चरित्र छन्। यद्यपि अहिले हामीले सुन्ने फुर्सद चाहिँ कमै छ, हामीले थोरै थोरै मात्रै सुन्छौँ। तर अर्काको वस्तु चाहिँ लोष्टवत परद्रव्येषु
आत्मवत् सर्वभूतेषु
आत्मवत सर्वभूतेषु यः पश्यति परदारेषु मातृवत, यस्तै अन्तिममा यः पश्यति स पण्डितः।
परद्रव्येषु परद्रव्येषु।
अर्काको सम्पत्ति चाहिँ घाँसपात जस्तै, आफू जस्तै अरूलाई प्रेम चाहिँ सबै मलाई दुःख हुन्छ, मलाई पीडा हुन्छ, मलाई मान अपमानको बोध हुन्छ अनि अर्कालाई पनि हुन्छ, त्यो र सम्मानमा त्यो कुरा गर्दछ। जति पनि स्त्रीहरू हुनुहुन्छ यी सबै मेरा माता समान हुनुहुन्छ भन्ने खालको बुद्धि जसले राख्दछ, त्यो चाहिँ जसले त्यो देख्दछ त्यो चाहिँ पण्डित हो भनेर नीतिले बताएको छ। यहाँ एउटा उदाहरण स्वरूप स्वामीजीको उदाहरण यहाँ दिनुहुन्छ, महद्योगीको उदाहरण यहाँ दिनुहुन्छ। सठान्यस्या काञ्ची मणिरणितमाकर्ण्य सहसा यदा श्लिष्यन्नेव प्रशिचित शिथिलभुजग्रन्थिरभवः तदेतत्क्वा चक्षे कृतमधुमयत्वद्भौवचो विशेषणाघूर्णन्ति किमपि न सखी मे गणयति। कुनै एउटी स्त्री थिइन्, उसको पुरुष अत्यन्त बिग्रेको पुरुष थियो। उनको साथीसँगै उनकै दिदीबहिनी पर्ने मान्छेसँगै तत्पर बनेको थियो, उनीसँग लागेको थियो। तर एक दिन समय यस्तो परेछ, उनले देखिरहेका थिइन् यो चाहिँ मेरी उसका पछाडि लागेर यो हिँडेको छ भन्ने उनले जानिन्। तर त्यहाँ आउँदाखेरि अरू कसैका बाजा बजेको देख्छ उसले, अरू कसैका पाउजो बजेको सुनिसकेपछि, चुरा बजेको सुनिसकेपछि, अर्को सुन्दर देखिसकेपछि घरकी पत्नी छोडेर तिनमा, पत्नीकी साथीमा, त्यसमा पनि मन नलागेर फेरि अर्को तेस्रीमा उसको मन लाग्छ। उनले भन्छन्, आफ्नो पतिलाई गाली गर्छिन्, तँलाई धिक्कार छ, तिमीलाई धिक्कार छ, यो तिम्रो दुष्टता धूर्तता मैले अरू कसैलाई भन्न सक्छु, यो देखावटी भावले बनावटी स्वरूपले तिमीले सबैलाई फसाएका छौ, यदि यो धेरै दुष्टता तिम्रा भित्र छ भनेर उनले उनलाई यहाँ गाली गर्दछन्। यही यहाँ उदाहरण यहाँ सुनाउनुहुन्छ। कनकमपि रहस्य वेक्षा, जो एक ठाउँमा लोभी छ, एक ठाउँमा फँसेको छ, त्यो चाहिँ धेरै ठाउँमा फस्छ। तर यहाँ संसारमा राम्रो देख्यो भने योभन्दा पत्नीभन्दा राम्री, पत्नीकी साथी तिनीभन्दा राम्री, अर्की तेस्री देख्यो भने पछाडि लाग्यो भनौँ भने सबभन्दा राम्रो को छ त भन्दा यहाँ पत्नी, पत्नीको साथी अथवा फलानाको साथी राम्रो भन्दा ती सबैभन्दा राम्रो को हुनुहुन्छ भन्दा भगवान् राम्रो हुनुहुन्छ। यदि तिमी राम्रैका पछाडि लाग्ने हो भने, साँच्चै तिमीले आँखाले राम्रो खोजेको हो भने, साँच्चै तिमीले सबै हिसाबले योग्य खोजेको हो भने भगवान् श्रीमन्नारायणका चरणारविन्दभन्दा योग्य अर्को कोही पनि छैन। यदि सबै व्यक्ति संसारका जम्मै मान्छे राम्राका, गतिलाका, हुने खानेका पछि लाग्छन्, यदि तिमीहरू गतिलाका पछि लाग्छौ भने भगवान्का चरणारविन्दमा लाग, गतिलाका पछि लाग्छौ भने भगवान्का चरणारविन्दमा लाग, राम्राका पछि लाग्छौ भने भगवान्का चरणारविन्दमा लाग, स्थायीका पछि लाग्छौ भने अरू त सबै अस्थायी हुन्। यहाँ मान्छे आज राम्रो छ भोलि राम्रो छैन, आज मन परेको छ भोलि मन पर्दैन, आज देख्न सक्दैन भोलि, हिजो त्यो नभए खाना रुच्दैन त आज त्यसलाई देखै खाना रुच्दैन। भनेपछि जम्मै चिजका पछि लाग्नु छ भने सबैभन्दा राम्रो भगवान् हुनुहुन्छ, त्यसैले भगवान्का पछाडि लाग भनेर यहाँ संसारदेखि विषय पराङ्मुख हुनका लागि यहाँ संसारमा कहीँ सन्तुष्ट छैन, पत्नीमा सन्तुष्ट भएन, पत्नीका साथीमा सन्तुष्ट भएन, त्यहाँबाट हुँदा हुँदा तेस्रोमा व्यक्तिमा लाग्छ। त्यसैले यो कुनै सीमा छैन, त्यसबाट जोगिनु। कनकमपि रहस्य वेक्ष बुद्ध्या, यही कुरा यमराजले यहाँ सङ्केत गर्नुहुन्छ। त्यो देखेर पनि कहीँ भगवान्का भक्त चाहिँ कुनै राम्राका पछाडि लाग्दैनन्। आजभोलि प्राय देख्यो भने एउटा बाबा आए, तिनी बाबाको लकेट लाए, उनीसँग मन्त्रको दीक्षा सुन्नु, त्यसपछि भोलि फेरि अर्का बाबा आउँछन्, फेरि उनीसितबाट नौ विद्याको दीक्षा ल्यो, अनि फेरि उनीसितबाट 10 महाविद्याको दीक्षा ल्यो, त्यहाँबाट भयो अनि अर्का केश्वर बाबा, अनि अर्का के बाबा के बाबा गरेर थुप्रै छन्, बीसौँ थरी दीक्षा हुन्छ, 12वटा 13वटा दीक्षा भएका मान्छेसम्म देखेको छु मैले। अति त्यो एउटा बढ्ने छ। आज यो चिजले सन्तुष्ट भएन, भोलि अर्को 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 अर्को। यहाँ कपडा किनेर घर आइसक्दा बजारमा अर्का कपडा आइसकेका छन्, त्यसको पछाडि लाग्ने मान्छेलाई बजारले यति धेरै लोभ्याएको छ कि अर्का लाग्छन्। अहिलेको समाज, हाम्रा यहाँको समाजको कुरो भन्दा पनि बाहिरको स्थिति डरलाग्दो छ, भयानक छ। किनेर घर पुग्दा उसमा मोडल चेन्ज भइसकेको छ। घर पुगिसक्दा बित्तिकै घर लगेर छोडेर फेरि बजार किन्न जानुपर्ने स्थिति अहिलेको छ। त्यसैले यसको पछाडि चाहिँ भगवान्का भक्त राम्राका पछाडि लाग्दैनन्।
यी सबै राम्राको पछाडि भन्यो भने राम्रै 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 राम्रा चाहिँ भगवान् हुनुहुन्छ। श्रीकृष्णचन्द्रका चरणारविन्दमा लाग, अरूका पछाडि नलाग। यसैलाई यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। श्री रामानुज स्वामीजीको तनियनमा जो नित्य भगवान् अच्युतका चरणारविन्द रूपी धनमा, चरणारविन्द रूपी स्वर्णमा भगवान् रामानुज स्वामीजी लालायत हुनुहुन्छ, त्योदेखि बाहेक चाहिँ तृणाय मेने, अरू सबै घाँस पत्ता जस्तै, अरू सबै कुरा घाँस पत्ता जस्तै छन्। त्यसैले अरू सबैका पछाडि नलागौँ, घाँसपातका पछाडि नलागौँ, अरू लतरा फतराका पछाडि पनि नलागौँ। कसका चरणारविन्दमा लागौँ त भन्दा भगवान्का चरणारविन्दमा लाग्छन् भगवान्का भक्त। त्यसैबाट यिनी भगवान्का भक्त हुन् भनेर चिनिन्छ भनेर बताउनु भयो। तृणीकृत विरिञ्चादि निरङ्कुश विभूतयः रामानुज पदाम्बोज समाश्रयणशालिनः। समस्त विरञ्चे आदिका जो पद छन्, संसारका जो आनन्द छन्, ती सबैलाई छोडेर रामानुज स्वामीजीका चरणारविन्दको जसले आश्रय ग्रहण गरेका छन्, तिनले त्यो कुरा प्राप्त गर्न सक्छन्। यही नै भगवान्का भक्तको लक्षण हो भनेर यो दशौं श्लोकमा श्री धर्मराजजीले जुन कुरा बताउनु भएको त्यसैलाई हामीले उदाहरणपूर्वक आफ्ना बुद्धिले भ्याए अनुसारको मैले निवेदन गरेँ। यहाँले यही चिन्तन गर्नुहोला र राम्रोको पछाडि लाग्ने हो होइन है, राम्राका पछाडि लाग्ने हो। सबभन्दा राम्रा रामचन्द्र छन्, त्यसैले उनका पछाडि लाग्ने हो। स्थायीका पछाडि लाग्ने हो। स्थायी भगवान् मात्रै, अरू कोही स्थायी छैन। गतिलाका पछाडि लाग्ने हो, भगवान् बाहेक अर्को कोही गतिलो छैन। हुने खानेका पछाडि लाग्ने हो, हुने खाने चाहिँ भगवान् बाहेक अर्को कोही हुने खाने छैन। त्यसैले भगवान्का चरणारविन्दको आश्रय गर्ने। यिनी यमराजका बाला जो दूत आउँछन् तिनीहरूलाई परेदेखि टाटा बाई बाई गर्ने, तिनीहरू चाहिँ लिन नआओ, मलाई लिन चाहिँ भगवान् आफै आउनुहुन्छ। भगवान् मलाई लिन आउनुपर्छ। सीताजीलाई लिन हनुमानजी जानुभयो, आउनु भएन। सीताजी आफै आउन सक्नुहुन्थ्यो, त्यो पनि आउनु भएन। पछि अङ्गदादि जान्छन्। भगवान् आफै लङ्का नआएसम्म, भगवान्ले आफै समुद्रमा पुल नबाँधेसम्म, भगवान् आएर आफै रावणलाई नमारेसम्म सीताजी जानु भएन। त्यसैले हामी भगवान्को आश्रय गर्ने हो, अरू यहाँ कसैका पछाडि लाग्ने होइन। हनुमानजी आउनुभयो, हनुमानजीसँग राम नामको औँठी लिनुभयो, दीक्षा लिनुभयो, मन्त्र लिनुभयो हनुमानजीसँग। र हनुमानजीले देखाएका जो रामचन्द्र हुनुहुन्छ, ती रामचन्द्र आफूले चाहेका जो रामचन्द्र हुनुहुन्छ र वास्तवमा राम्रो हुनुहुन्छ। यहाँ रावणलाई भन्ने बेलामा तँ त स्याल होस्, मेरा रामचन्द्र चाहिँ सिंह हुनुहुन्छ। एउटा राजालाई सीताजीले त्यसरी एक्लै सीताजी हुनुहुन्छ, वरिपरि 400 राक्षसीहरू खटाएको छ, सीताजीलाई घेरेर बसेका छन्। त्यसमाथि उसका रावणका सैनिकहरू छन्। बिहानको बेला छ, ऊ सबै छन्, एक्लै सीताजी हुनुहुन्छ। तर त्यहाँ खुलेर ती सबै मान्छेका सामने डटेमा तँ चाहिँ स्याल होस्, मेरा रामचन्द्र चाहिँ सिंह हुनुहुन्छ भन्नुहुन्छ, त्यसरी डटेर भन्नुहुन्छ त्यहाँ। त्यसैले संसारका यिनी सबै स्याल हुन्, सिंह भनेका भगवान् श्री रामचन्द्र हुनुहुन्छ। उहाँका चरणारविन्दको आश्रय हामी सबैजनाले गरौँ, हामी सबैको कल्याण हुन्छ। जय जय श्रीमन्नारायण।